हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म स्कुल जाँदाखेरि बाटोमा चाहिँ ग्राउन्ड हेर्दै जान्छु। स्कुलको के अरे हाम्रो फुटबल ग्राउन्ड कस्तो भएको छ। म घरबाट जाने बाटोमा नि यति धेरै पहिरो गएको छ। यस्तो छ अब हालत। यहाँ बाटो खनेर मैले आफैले खनेको बाटो यति सानो बाइक छिर्नको लागि भनेर। यहाँबाट माथिबाट गएको पहिरो यतिबाट सालघारी छ माथि सालै सालको रुखबाट टक्क पहिरो गएको छ। त्यो बाटो हालत यस्तो छ होइन, यस्तो छ। अब यहाँबाट जान्छु अनि अझ उतापट्टि पहिरो गएको छ, त्यो पनि खिच्दै जान्छु। र हाम्रो चरौदी फुटबल ग्राउन्ड चाहिँ कस्तो भएको छ त्यो पनि देखाउँछु। ल है त, यहाँबाट गएको छ यस्तो। यो दोस्रो पहिरो मेरो घरबाट चाहिँ तल ग्राउन्ड जाने बाटोको दोस्रो पहिरो यहाँ छ्याङ्गै गएको छ यस्तो। माथिबाट दोस्रो पहिरो हो, तेस्रो अलिकति तल छ, तेस्रो पनि देखाउँछु, चौथो पाँचौँसम्म देखाउँछु है त। यहाँ चाहिँ अर्को पहिरो यस्तो छ, यहाँबाट यस्तै झऱ्यो यो पहिरो होइन। बाटो यति खनेको छु, बाटो खनेर जाने बाटो यो चाहिँ सबभन्दा ठुलो पहिरो यो हो। माथि सालको रुख पनि ढल्न बाङ्गे यस्तो छ है, यस्तो अवस्था। अनि यहाँबाट यता, यहाँबाट यता त्यो बाटो चाहिँ यो तेस्रो पहिरो भइहाल्यो। एन्टी लाइटले अलिक देख्दैन रहेछ। यस्तो बाटो यस्तो छ। अर्को सानो पहिरो गएको त्यहाँनिर, त्यहाँ सानो पहिरो गएको। यो कति चौथो कि पाँचौँ, चौथो होला। टक्क लगाएर पानी यताबाट माथिबाट चाहिँ पहिरो गएको छ, यो बारी भत्किएको छ। अनि बाटो यस्तो सानो छ यहाँ बाटो, योबाट छिराउनुपर्छ भाइ, यहाँबाट छिराउनुपर्छ भाइ। यस्तो छ पहिरो, बाढीको पहिरो गएको बाटो चाहिँ खत्तम छ। पहिरो जताततै पहिरो गयो, पारिपट्टि पहिरो पहिरो गएको देखिन्छ ठाउँहरू। ग्राउन्डदेखि देखिने है त। चाहिँ यस्तो छ हिँड्ने बाटो चाहिँ यस्तो छ। यताबाट लड्यो भने अलिकति गयो भने यता खाल्टो, उतापट्टि खाल्टो, बाटो त यस्तो छ होइन, बाटो खत्तम छ। एक वान मिस त गेम फिनिस भनेको थियो बाटो। बाढी अझ त्यत्रो छ। ऊ त्यो ग्राउन्ड हो हाम्रो खेल्ने ग्राउन्डको हालत यस्तो छ, थोरै देखिन्छ अहिले, त्यहाँबाट पुरो देखाउँछु म। पारिपट्टिको घ्याल्चे पारी यो ठ्याक्क। अहिले चाहिँ मौसम खुलेको दिन, आज बाढी पहिरो गएको तेस्रो दिन। बाटोको हालत यहाँबाट चिप्ल्यो भने छैन, फेरि ओह्रालोमा चिप्ल्यो भने डन। पहिरो भनेको यो हो। यहाँ छ्याङ्गै बाटो यति छ, यहाँबाट छ्याङ्गै तल भिर हो। यस्तो बाटो यहाँबाट गएको पहिरो बारीबाट झन्नै भिर छ, बाटोमा सब भिर छ, भिर। यहाँबाट गयो भने एकचोटि पानी पनि दिनु भएन। त्यसपछि अब सिधै ऊ त्यो हाम्रो ग्राउन्ड चरौदी ग्राउन्डमा भेटौँ। त्यो हाम्रो ग्राउन्ड, त्यहाँनिर गएर चाहिँ म ग्राउन्ड कस्तो छ, अहिले कस्तो हालत भइरहेको छ ग्राउन्डको त्यो देखाउँछु है त। ल है त साथीहरू, चरौदीको ग्राउन्ड यस्तो हालत बनिएको छ, यस्तो छ होइन। यहाँबाट चाहिँ सब यो सबै नदी पसेको थियो। नदी कहाँ छ नि यो प्याराफिटसम्म आइपुग्यो।
ल गाइस, अहिले चाहिँ हामी चरौदीको सगारीको तल्लोपट्टिको ग्राउन्ड चाहिँ कहाँ छ भन्ने कुरो अहिलेसम्म केही अत्तोपत्तो छैन।
सगारी चाहिँ यही छ, ग्राउन्ड चाहिँ कहाँ पुग्यो भने थाहा।
यस्तो अवस्था छ यार अहिले। यो के हुन्छ त अब, यो एकदम भयावह अवस्था छ है।
यस्तो छ हालत यहाँबाट हेरौँ न, यस्तो बनिएको छ खोलाहरू। यो पुलको यहाँ नि भत्काएर रहेछ, बनाएर रहेछ यहाँ बाटो हिँड्नलाई। यता यहाँबाट पसेको पानी नदी ग्राउन्डको यतापट्टिको हालत, यहाँबाट चरौदी ग्राउन्ड जस्तो। यहाँबाट चाहिँ यहाँको त्यस्तो खाल्टो हामीले चाहिँ त्यहाँ बार लगाएको, के अरे तार जाली गरेको थियो, तार जालीले अलिकति सेभ गरेर, नत्र यो पानी सबै सबै बग्थ्यो होला। त्यस्तो छ ग्राउन्डको। यहाँको पोस्ट चाहिँ भत्किएछ, धन्न पोस्ट चाहिँ रहेछ, अर्को चाहिँ भत्किएको छैन। त्यो चाहिँ आर्मीहरूले गाडिदिएको पुल हो। त्यो नदी अहिले वहाँ पुगेको छ के र, अस्ति त यहाँसम्म आएको अरे यहाँ त्यो। यस्तोमा नि गाडी हिँड्यो क्या त फेरि, यहाँ कस्तो गाडी हिँड्यो, बाटो टोप्छ। यस्तो बनिएको छ ग्राउन्ड, यो भलिबल कोर्ट। उतापट्टि हामीले यहाँ लगाएको थियो, पर्खाल लगाएको थियो, पर्खाल चाहिँ भत्काएर यस्तो बनाइदिएछ पर्खाल। पानी यहाँसम्म छिरेको थियो होइन, पानी यहाँसम्म। पोस्ट देखाउन, पोस्ट, पोस्ट देखाउन, पोस्ट, पोस्ट यस्तो छ, यस्तो यतापट्टिको पोस्ट। यो पोस्ट, एउटा पोस्ट सब जालेको छ। करोडौँ खर्च गरेर बनाएको हो होइन, पहिला धेरै दुःख गरेर बनाइयो यो, तर अहिले हेर हालत बर्खाले। हुन त देशैभरि यस्तै छ, हाम्रो मात्र चिन्ता गरेर के गर्ने हो है, देशैभरिको नाचको अवस्था यस्तै हो। र अब यत्रो खाल्टो रहेछ, कहिले पुरेर भ्याउने? एउटा खोलै खोलै जत्रो बनाइदिएछ यहाँनिर, यत्रो खाल्टो हेर्नुहोस्, यत्रो खाल्टो यहाँबाट भत्क्यो यस्तो छैन केही, माटो छ त्यो सब बोकाएर यहाँ। अब यो त कहिले बन्ने हो नि, कहिले बनाउँछ यहाँ? 1 करोडभन्दा बढी खर्च भइसकेको थियो पहिले, अब बनाउन करोडले भेट्दैन। यो सबै अझै ताल रहेछ यहाँ, अझै ताल बनिएको छ यहाँ। यो चाहिँ चरौदीको हरेक प्रोग्राम यसै ग्राउन्डमा गरिन्थ्यो होइन। तिज प्रोग्राम भन्यो भने यही हो। यति एकचोटि धादिङ महोत्सव पनि यसैमा भयो, चरौदी महोत्सव भयो एकचोटि होइन। र फुटबल, विशेष गरी त फुटबलको गेमहरू भइरहन्छ यहाँ। अब त्यो गेम पनि रोकेला जस्तो छ। ए सबिन, क्या हाल सबिन? ए मेरो सानो बच्चाहरू आयो त्यहाँ, कोच के कोच रे प्लेयर हो होइन, उनीहरू पनि फुटबल सिक्दैछन्। यस्तो भयो ग्राउन्ड छ बिच ल, यस्तो छ यहाँनिर हालत, यहाँनिर चाहिँ। यो पोस्ट चाहिँ आर्मीले बनाइदिएको हो, आर्मीको जस्ताको तस्तै रहेछ। ए गिद्ध, उडु उडु चिल हो है गिद्ध, चिल हो चिल।
झन् यसपालि चाहिँ दसैँ र तिहारको बिचमा पोहोर पनि हामीले गेम राखेका थियौँ, अन्डर 19 टुर्नामेन्ट U19। यसपालि पनि राख्न पर्ने हो, यसपालि पनि बिचमा राख्ने भनेको झन् यस्तो ग्राउन्डको हालत यस्तो बनायो। अब यो बनाउन सम्भवै छैन, करोडौँ खर्च लाग्छ। यसपालिको गेम पनि क्यान्सल होला जस्तो छ। तिमीहरूको स्कुल लाइस्या हो? ए, कति चाँडै आएको स्कुल? कति बज्यो अहिले? 9 पनि बढी भइसकेछ। अनि ग्राउन्ड त खत्तम बनाइदिइहाल्यो नि। कहाँ खेल्ने फुटबल?
अब त के लाग्छ
हाँ, फुटबल कहाँ खेल्ने अब? गयो नि त सबै।
पोसे ढाले।
पोस्ट हाल्यो नि, खत्तम भइहाल्यो।
अर्को पाउँछु पाउनु, अर्को पाउँछु पाउन।
हाँ, अर्को बनाउँछ बनाउन पैसा हुनु पऱ्यो बनाउन। ओ नेवार भाइ के छ? तिमी त अहिले खेल्न छोड्यो नि त, फुटबल खेल्न आउनु छोड्यो नि त। तिमी त खेल्न आउनु छोड्यो नि त अहिले त। किन नआएको तिमी अहिले खेल्न?
ग्राउन्ड त्यस्तो भइसकेको छ।
अनि ग्राउन्डभन्दा अगाडि
पहिला पहिला त
हामी ग्राउन्डभन्दा बनाउनुभन्दा अगाडि कति खेलेको थियो पानी पर्नुभन्दा अगाडि?
पहिला त
अब यो सबै खारामा त के साथ दियो अनि यत्रो माटो कहाँ ल्याएर हाल्ने, यत्रो फाल्टो माटो त। ए उहाँ त्यहाँ छ भत्काइदिएर यार।
हिजो त भला थियो यहाँ माथि माथिसम्म आयो। आठजना चुकेछ।
जाली त यहाँसम्म लगाएर चाहिँ थाहा थिएन मलाई नि यार, जाली यहाँसम्म लगाएर जालीले गर्दाखेरि बचायो बरु। बिचको माटो सोरेर गइहाल्यो, त्यता नि जाली हालेर जान्थेन होला। यता नि यस्तो घुमाउँ र जाली हाले भए चाहिँ लान्थेन होला, माथि माथि मात्र जान्थ्यो होला है पानी। ओ बोर्डको कसको हो त्यो कचौरा कसको?
आधी काम अस्ति माछा मारे। अस्ति माछा यस्तो च्याप्लाक्कै साथी
कहाँ? ए माछा आउँछ?
माछा माछा कति मरेको थियो।
तिमीलाई गाली गर्दैन म्यामहरूले यहाँ आउँदा?
मिस हो भएन।
त्यसरी आउनु भएन, गेटै खोल्ने छैन हो?
के गर्दा मिस यहाँ?
ए अब यहाँ माटो कति लाग्छ हेर, 100 ट्र्याक्टरभन्दा पनि बढी लाग्छ होला माटो यहाँ। 100 ट्र्याक्टरले पनि पुग्दैन यहाँ। कहाँ ल्याएर हाल्ने 1000 ट्र्याक्टर माटो? 1000 ट्र्याक्टर लाग्छ, 1000, 1000 भन्दा पनि बढी लाग्छ यहाँ। त्यहाँ माटोमा गाडीलाई हिलो हिलो माटो हुन्छ, बाल्लोमा गाडीलाई। तिमीहरूको स्कुलमा अहिले 8 कक्षासम्म है? ए होइन, 7 कक्षासम्म है।
अब यो 7 8 कक्षासम्म हुन्छ नि।
अब अर्को 8 कक्षा हुन्छ है। हेत्तेरिका, पानी त ऊ त्यहाँ माथिसम्म आएको रहेछ अनि त्यो पुरै। तर यो यस्तो खाल्टो नभए त सफा गरे जस्तो हुन्थ्यो नि है, माटो यत्रो खाल्टो नबनाइदिए भए। यसपालि बनाउने भन्दा भन्दै कछुवा रे।
होइन, यो कछुवा जस्तै हातले चल्यो क्या।
ए ए के किरा हो त्यो? छोड्यो छोड्यो ल, माटोमा उ अरे कत्रो हाल्नुपर्छ अब यहाँ पानी माटो, हजार हजार भन्दा बढी लाग्छ होला यार ट्र्याक्टर।
ग्राउन्डको हालत त्यस्तो।
भयो बाबु भयो, के अन्त अब। अब फुटबल खेल्न नपाउनु भयो नि त। थोरै थोरै मान्छेले त पुग्छ पछि यता सफा गरेर,
हजुर
थोरै थोरै मान्छे खेल्न त यता सफा गरेर पुग्छ, ट्रेनिङ गर्न त सफा गरेर पुग्छ। गेम राख्न चाहिँ पाइएन, गेम राख्ने भने यसपालि गेम राख्न पाएन। यता कस्तो फोहोर थियो झन् सफा भएको थियो यता झन् फोहोर भाटा चाहिँ सफा भएछ, सफा भाटा चाहिँ सबै लिएर गएछ माटो है।
उता यता सबै यता
सफा थियो, सफा फोहोर उल्टो भइदियो।
सबै ढुङ्गै ढुङ्गो पुरो उहाँले भत्कु कोसै भत्किसक्यो।
अब पोसै भत्काएर के
ऊ चरा पो बसिरहेको थियो। कोसको त कुरा के गर पुलै पुलै बाङ्गो भएको छ।
त्यो धोबतीको पुला।
ल है साथीहरू, अब चाहिँ यहाँ बन्द गरेर अब कसरी बनाउने हो थाहा छैन। अब भोलिपर्सि अब यदि बनाउने हो भने सल्लाह गरौँ, साथीहरूसँग बसेर सल्लाह गरेर के गर्ने कसो गर्ने, आफूभन्दा ठुलो सिनियर दाईहरूसँग बसेर, गण्यमान्य समाजसेवीहरूसँग बसेर चाहिँ र वडामा वडा अध्यक्षसित, गाउँपालिका अध्यक्षसित बसेर चाहिँ हामी फेरि छलफल गर्छौँ। त्यसपछि फर्दर प्रोसेस के के हुन्छ त्यो पनि जानकारी गराइरहउँला साथीहरू। अब चाहिँ आजलाई चाहिँ म स्कुल जाने बेला भयो, जान बेला हुन्छ है त। के बा खेल्न तिमीहरू? केटाहरूले यस्तो पानीमा पनि फुटबल खेल्न आएर मलाई छिटो है, म झन् लड्यो भने चिप्लो भएर बाटोमा। म त पानी आइरहेको थियो भन्दा आएको, पानी आयो केटाहरू सब आयो। पानी पर्दा पनि केटाहरू आएछ। मौसम चाहिँ यस्तो छ बिचरा, यस्तो मौसममा पनि केटाहरू फुटबल खेल्न आएको होइन। मौसम त राम्रै हो। नेपालीहरूले मेन जित्नुको काम पनि होइन, खेलहरू पानी परेको बेला जहिले नेपालीहरू जित्छ प्रायः छ होइन, जस्तै ट्यालेन्ट टिम भयो, किनभने यसरी खेल्छन् है। सिस्नो गाडी छ ग्राउन्डमा र ग्राउन्डको हालत यस्तो त छ। अहिलेको ग्राउन्ड यस्तो छ। मान्छेले अहिले पनि यो ग्राउन्डमा यो भएन यो भनेर गाली गर्नुहुन्छ होइन, तर यो ग्राउन्ड बनाउँदा हामी सुरुमा यो ग्राउन्ड भनेको जम्मा 11 जना पनि अट्नु थिएन। हामी कराते यसै ग्राउन्डबाट सिकेको हो, यही ग्राउन्डमा जम्मा 11 त्यो ग्राउन्डमा पनि 11 जना मात्र अट्थ्यो। त्यसबाट चाहिँ अहिले हामीले यत्रो ग्राउन्ड बनाएको छ। 11 जना भनेको त बाटोमा हिँड्ने बाटो जस्तो पनि थियो होइन, तर हामी त्यसलाई चाहिँ विकसित गर्दै यतिसम्म पुऱ्याएका थियौँ है, पुऱ्याएको छौँ होइन। अहिले चाहिँ यस्तो छ। अझै यसमा गर्नुपर्ने कामहरू धेरै छन्। पानी हाल्दा त्यस्तो हुन्छ तर।
डुबान भयो ओ my God यार, त्यसै के पुरै छाल हानिरहेको छ भन्छ यार डेन्जर तल्ले।